दिदीहरू चाहिँ टिकटक बनाउनु होइन। भोलिको पास्नी गर्ने हाम्रो नातिनी हो। के हो त्यो चाहिँ? आलु? ए, के लाग्यो?
आलु पकौडा।
यो खनेर निकाल्नु बेला भयो।
अनि यो सिलसिलामा
छ्याजेलो, नमस्ते, welcome welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज भने चाहिँ मेरो जेठाजु दाजुको चाहिँ नातिनीको पास्नी रहेको छ र हामी चाहिँ अब त्यहाँ जान लाग्दैछौँ र पास्नीमा कस्तो के हुनेछ हजुरहरूलाई म देखाउने नै छु। भिडियोलाई कृपया अन्तिमसम्म हेरिदिनु होला र मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आउनुहोस्, आजको ब्लग सुरु गरौँ। रोटी दामी भएको छ है, काँडै काँडा। हजुर हो। यता दिदीहरू चाहिँ टिकटक बनाउनु होइन, गीत हेर्दै हुनुहुन्छ। हाम्रो गोपी दिदी चिया केलाउँदै हुनुहुन्छ। रोटी पोलेर यहाँ रातले मेरो चाहिँ रोटीको थाक हेर्नु होला है, यहाँनिर दामी दामी रोटी छ। भोलि चाहिँ हाम्रो छोरीको, ए, नातिनीको पास्नी छ। हाम्रो दाजुको छोरीको चाहिँ, ए, नातिनीको चाहिँ पास्नी छ। रोटी दामी दामी भएछ, काँडै काँडा खाउँ खाउँ लाग्दो भएको छ। नानीको बाबा चाहिँ यता होइन, नानी भोलिको पास्नी गर्ने हाम्रो नातिनी हो। यता चाहिँ पुरा होइन, भोलिको लागि सब्जीहरू रेडी पार्दै हुनुहुन्छ। कटिङ हुँदैछ सब्जी होइन।
कटिङ।
के हो त्यो चाहिँ? आलु? ए, के लाग्यो?
आलु पकौडा।
ए, हाम्रो दिदीले चाहिँ आलु पकौडाको लागि यता दाजु ज्वाइँ सब्जीहरू काट्दै हुनुहुन्छ होइन। बन्दाकोपी।
कपडा चेन्ज भएछ त अनि। वाउ।
ए, पुरा जर्सी लाएर गोल खेल्न जान आँटे क्या हाम्रो नाति त। आलु। बाहिर चाहिँ पुरा यो दाजुले एउटा घर बनाउनु भएको छ दामी।
फेरि लुगामा नि लुगा थप्यो त नि नातिले त।
नानी, टिकालाई नि नेपालीबाट नि धन्यवाद भन्नु ल भनेको भनेर। हिउन धन्यवाद। ए साह्रै।
सो साथीहरू, यो चाहिँ हाम्रो गुरुङहरूको कैबो मन्दिर हो। गुरुङहरूको चाहिँ पुर्खाहरूले मान्दै आउनुभएको यो चाहिँ हाम्रो मन्दिर हो। कैबो भन्छ यो मन्दिरलाई चाहिँ। हाम्रो दाजुको घरमा एकदमै राम्रो कैबो बनाएर राख्नु भएको छ हाम्रो माल दाजुले। पछाडि हाम्रो गुरुहरूको फोटो पनि छ, तस्बिर देख्न सक्नुहुन्छ। हाम्रो पुर्खौली पुजारीहरू हुनुहुन्छ हाम्रो गुरुङहरूको। यता हाम्रो गौतम बुद्ध भगवानको फोटो मूर्ति पनि राखेको छ मन्दिर। भोलिको लागि यहाँ यसो खानेकुराहरू खाने ठाउँ, पार्टी गर्ने चाहिँ यहीँ हो। सबै सेटअप गरिसक्नु भएको रहेछ, म्यानेजमेन्ट गरिसक्नु भएछ दाजुहरूले। अब भोलि खानापिनाहरू यता राखिनेछ। जस बेसमेन्ट चाहिँ मजाको हल जतिकै छ हाम्रो दाजुहरूको घरमा। आफ्नो घरको लागि चाहिँ इनफ छ बेसमेन्ट मजाको। सो साथीहरू, अहिले भने चाहिँ म सोया भोलिको लागि सोया प्रोटिन खाँदैछु, हेर्न सक्नुहुन्छ। सो साथीहरू, अहिले भने चाहिँ म सोया प्रोटिन खाँदैछु भोलिको यो भेज सब्जीको लागि। च्याउ र यो सोया प्रोटिन चाहिँ भोलिको लागि पकाउनलाई आजै यहाँ खारेर राख्न लाग्दैछु। सोया प्रोटिन यस्तो खालको एकदमै मिठो हुन्छ यो। यो चाहिँ अब हामी भेज खानेहरूको लागि हो। भोलिको यो भेज सब्जी चाहिँ मैले पकाउनु पर्ने छ, मेरो भागमा परेको छ। हजुर, म यहाँ काट्दैछु। त्यसको पहिला जरा जरा फ्याँक्नु कि, अनि त्यहाँदेखि म चाहिँ टक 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 काट्दा हुन्छ। जरा फ्याँक्नुपर्छ दिदी, त्यो जरा चाहिँ मैला हुन्छ।
सबै त्यो यो पेन्सनहरू भित्र जानुभएको
गर्मीले पुरा यस्तो भएको छ कि अहिले चाहिँ सबैजना खाना खान जानुभएको छ, म मात्रै यहाँ सोया खारिरहेको छु। अझै टाइम लाग्छ यसलाई खानको लागि।
भन्छ यो खरेर निकाल्ने बेला भयो। ए खानु ए लानु भयो त।
प्याजै परेको भिडियो गर्नु मान्छेहरू। आलु फ्राई होइन यो? काका रोटी दह्रो लिएर
कति बेर लाग्छ रोटी खान्जेल त। होइन, अहिले बेलुका खाना नखाएको थियो भने 12-13 खान्छु म त्यस्तो रोटी। साह्रो जाँदा जाँदा नि पहिला रोटी हेर्छ होइन, विचार गर्दा रोटी राम्रो छ भने चाहिँ रोटी मात्रै टिप्छ।
नानी सुतिरहेछ।
कान्छाको काम छ।
हाम्रो कान्छा त काको भेलको लाउनु हुन्छ नि दाजु अहिले। अहिले त उता लानु भएको प्याकेज गइरहनु भएको।
भिडियो गरिदिनु पऱ्यो। सबैजना खानापिना बनाउँदै हुनुहुन्छ आजको पास्नीको।
तपाईँलाई त्यो चाहिन्छ? प्याज चाहिन्छ?
त्यो के छ?
त्यो तप्ला चाहिन्छ नि क्या?
सो साथीहरू, अहिले भने चाहिँ हामी यहाँ भेला भएर बसिरहेका छौँ। सबैजना भेला हुनुभएको छ।
गीत छ त यताबाट
ए सरी भान्जी।
15 सेकेन्डको रहेछ कि?
हाम्रो बडे आमाहरू, दिदीहरू, बहिनीहरू, भान्जीहरू सबैजना हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ।
कृष्ण, अगाडि आउँदै।
सबैजना टिकटक बनाउन रेडी।
ए आँखा हेऱ्यो त, बोजूले टिका लगाइदिएको भएर होला हौ। ए नानी, सरी सरी। बोजूले टिका लगाइदिनु ल, उठ्यो त नातिनी त। ल ल ल। आउनुहोस्, आयो हुन्छ त्यसले त। ए मान्छेले छोड्यो।
त्यस्तै हो केटाकेटी, केही हुँदैन, त्यो खाने नै हो।
बरु तान्दा चाहिँ हुन्छ कि। उनीहरूले बुझ्दैन। एकछिन, ए मान्छेले अफ गर्नु ल।
के ल्याउँछ? हजुर हजुर, अनि लाउनु अरे नि त। काका, छ्याजलो छ्याजलो दाजु।
छ्याजलो है।
आजको होइन, के अरे, पास्नी गर्ने नातिनीको बाजे, पास्नी हुने नातिनीको बाजे पुरा गुरुङ ड्रेसमा चडक्कै हुनुभएको छ होइन।
एकदम राम्रो।
यता पनि बाजे, यता पनि बाजे। हजुर।
ठुलो बाजे।
ठुलो बाजे।
बुढो बाजे र केटा।
मिक्सान, यता आउनु अरे। बडे आमा, छ्याजलो। आज नातिनीको पास्नी कस्तो लाग्दैछ त?
रमाइलो लागिरहेको।
रमाइलो लाग्यो?
आफ्नो मान्छे भेटभाट भयो।
खुसी लागिरहेछ नि बडे आमा, होइन?
लागिरहेको छ।
यता दिदी। यहाँ हाम्रो दाजु दिदीले भन्दै हुनुहुन्थ्यो कि यता बोजू।
आज काम छैन
के हुँदैछ यता बाहिर चाहिँ? अनि ड्याडी आज के कस्तो लाग्दैछ त अनि छोरीको पास्नीमा? Feeling good. ल बधाई छ अब नानीको पास्नी होइन, के अरे न्वारन अब ए न्वारन नि खायो नि हामीले। ए बर्थडे, अब बर्थडे अब 6 महिनापछि बर्थडे आउँछ। ल ठिक छ, बर्थडे पनि खुवाउने होला नि त। ल ठिक छ।
ए दिदी बिजी हुन्छ दिदी मेरो मायाबाट।
यता फर्किनु म अलिक छेउमा जानु बस्नु। कहाँ भाइ कहाँ हो?
यसरी नै बस नि त
कति राम्रो।
निकाल्नु नि अलिकता राख्नु।
जिब्रो निकाल्नु। लाठी लाठी पारेर बसेछ। आउनु चाहिँ आउनु चाहिँ। यता चाहिँ खानापिना खाने ठाउँ, खानापिना रेडी। दाजु हजुर बल गर्नुभएको छ गर्मीमा चिसो। नमस्ते दाजु, नमस्ते। ए
यसरी पो मिल्छ त हाम्रो।
सोल्टा सोल्टिनी होइन?
फेरि दुईटा ठ्याक्कै दुईटा रहेछ कि।
हजुर। काकी हेलो। मिठो हुँदैछ हाम्रो भान्जी। सबै धमाधम होइन? खानेकुरा खानलाई सबै बिजी। दिदी नमस्ते, नमस्ते। दर्शन। आमा एक भिडियो गर्दै। आइ सानो, आइ आयुष, आयुष यता हेरिदिनुहोस्। आयुष हेलो, आयुष। हामी तिनवटा सिङ भएछ आज छोरोको। गोपी दिदी यहाँ आउनु यहाँ। आज के अरे नाति पास्नी हुने के अरे नातिनीको चाहिँ बोजू गोपी दिदी होइन, हाम्रो चाहिँ जेठानी दिदी हुनुहुन्छ। बिजी हुनुहुन्छ।
एकदम भ्युज जाओस्।
एकदम बिजी हुनुहुन्छ। दाजु एक्लै हुनुभएछ खानु। हाम्रो दाजु भाउजू पनि यता खाँदै हुनुहुन्छ। पुकुली, ए पुकुली, खै यता हेरेको हेर्छ नि त, रिसाइरह। सबैजना खानापिना खानको लागि व्यस्त हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, हेर्दै गर्नुहोला। सो यता चाहिँ हाम्रो आमा समूह होइन, ग्रेटर कार्यालय गुरुङ समाजका आमा समूहहरू, हाम्रो यता गोमा काकी, ज्ञानु दिदी, बोजूहरू, काकीहरू हुनुहुन्छ। छ्याचलो सबैजनालाई छ्याचलो। फलफुल नि खानु पर्यो नि त। यता काकी साग खाइरहनुहुन्छ ग्राम ग्राम। हाम्रो भेना फेरि कम्ता फुर्तिलो हुनुहुन्न यहाँ दाजु। त्यो दिनु। सलादहरू। फेरि फेरि एकखेप भन्नु त फुपू।
हामी चाहिँ भर्खर चिया पिउँदैछौँ, गर्मी भए पनि तातो।
आमा। काकी होइन हौ।
एकछिन खाइसकिहाल्नु नि अनि।
उहाँ भिडियो, मैले भिडियो गर्न आँटेन, उहाँ सरमले हुरुक्कै भइसक्यो उहाँ काकी। सबैजना भेला हुँदै हुनुहुन्छ।
हजुर, डढिन्छ डढिन्छ, ऊ मान्छे त नि हामी सँगै बसेको नि हो गाँठे। यो घरको जोइको नि सम्झी सम्झी हो।
र संस्थागत रूपले भन्नुपर्दाखेरि युजिएसएको वरिष्ठ माघी मिदा हाम्रो गोमा फुपूलाई यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यसै गरेर हाम्रो युजिएसए संस्थाकै एकदम टाढोबाट आउनुभएको हाम्रो सहज प्रकाश तेलमै सर, उहाँ पनि आउनुभएको छ। सरलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरेर हामीसँग संस्थाकै घरबेटी बा पनि हुनुहुन्छ र संस्थाकै संस्कार संस्कृतिका प्रमुख खड्क तेलमै हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र रोदी उपाध्यक्ष खड्क, सरी, हाम्रो सलेम तेलमै दाईलाई पनि म स्वागत गर्न चाहन्छु। र हाम्रो सोनाम गुरुङ बहिनी हाम्रो रोदी महिलाबाट हुनुहुन्छ, संस्थाको पनि युजिएसएको पनि एउटा अध्यक्ष हुनुहुन्छ भने
धन्यवाद सबैलाई।
रोदी अध्यक्ष हुनुहुन्छ। र यसै गरेर
हजुर।
विकास घले सर पनि मैले यहाँ देखेको छु र उहाँलाई पनि म खाँदै गर्दै भए पनि उहाँलाई म स्वागत गर्न चाहन्छु। र हाम्रो युजिएसए संस्थाका खेलकुद प्रमुख पुष्प गुरुङज्यू ज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
यता।
र हाम्रो युजिएसए संस्थाकै उपाध्यक्ष अगम गुरुङ दाई, उहाँको भूमिका निभाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र हाम्रो गुरुङ संस्कारमा चाहिँ रोसेबा रोसेआमा परापूर्वकालदेखि रोदीको पटक पटक हाम्रो एनबी सरले र हाम्रो सम्पूर्ण पदाधिकारीले भन्दै आएको छ, रोदीको 9वटा आयामहरू। नाचगान रमाइलोको साथसाथै यहाँ रोदीमा धेरै कुराको नातागोता, रिलेसन, काम कारबाहीको कुराहरू यसले समेटेको हुन्छ। र रोसेबा रोसेआमाले चाहिँ हेरेर त्यसलाई लिडिङ गरेर उहाँहरूले निर्देशन गर्ने काम गर्ने जुन भूमिका पहिलादेखि नै यसरी चल्दै आएको छ। र पहिला पहिला गाउँघरमा चाहिँ रोसेबा रोसेआमाले चाहिँ रोदीमा जति पनि आउनेछन् केटाकेटीहरू, गाउँका बुढापाकाहरू आउनेछन्, भोलि कसको परमा कसकोमा के छ होइन कार्यक्रमहरू, जोडी बाँडिदिने, रमाइलो गीत गरिदिने, कलाकारहरू उत्पादन गर्ने, जसले अलिकति गीत गाउने नाच्ने रुचाउँछ।
हुने चाहिँ विशेष हाम्रो गुरुङ जातिको ठुलो अब लिडर एउटा होइन, रोसेबा आमा भनेको चाहिँ हाम्रो कुनै रोदी घर एउटा पूर्वकालदेखि चाहिँ हाम्रो गुरुङ जातिको एउटा रोसेबाले चाहिँ होइन एउटा रोदी घर भन्ने ठाउँमा चाहिँ त्यहाँ कुनै पनि कार्यक्रम हुँदा हाम्रो रोसेबाले चाहिँ एउटा लिड गर्ने, रोसेबाले चाहिँ हामी यतिजना भेला भएको छ, यहाँ कुनैले चाहिँ दायाँ बायाँ गर्यो होइन, नराम्रो कामहरू गर्यो भने पनि त्यो रोसेबा आमाले चाहिँ मिलाइदिनु पर्ने। र भोलि हामी यतिजनाको कसो घरको बारीमा चाहिँ गोरु जोत्नु पर्ने, खेत लाउनु पर्ने छ, दाइँ गर्नुपर्ने छ अथवा चाहिँ खेत जोत्नु पर्ने छ, रोसेबा आमालाई भनेपछि चाहिँ रोसेबा आमाले ल है फल्नाको घरमा चाहिँ फल्नाको बारी चाहिँ खन्नु जानुपर्छ, खेत रोप्नु जानुपर्छ भनेर रोसेबा आमाले चाहिँ भन्ने एउटा उहिलेदेखिको चलन। र दिनभरि गलेको खेतबारी काम हलो जोतेर अथवा खेत काम गरेर चाहिँ थकित भएको सबै गाउँलेहरू फेरि रोदी घरमा बेलुका गएर अनि यसो अब बस्ने, रमाइलो गर्ने, गीत गाउने। त्यो गीत मात्रै गाउने होइन, रोदी भन्ने गीत मात्रै होइन, हरेक कुराको सिपहरू, धागो, टोपी बुन्ने, भ्याङ्रा, यस्तो हरेक कुराहरू बुन्ने हाम्रो गुरुङ जातिको चाहिँ उहिलेदेखिको त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ एउटा त्यो रोदी घरको चाहिँ रोदी राखिसकेपछि रोसेबा आमाको चाहिँ विशेष भूमिका भनेको अब त्यस्तो हुँदो रहेछ होइन। यो धेरै व्याख्या किन गर्नु, रमाइलो गरौँला यो।
अनि आदरणीय दिदी गोपी गुरुङ, यदि रणमाया फुपू हुन्थेन भने खड्का सोल्टी पनि हुन्थेन होइन। अनि आज खड्का सोल्टी भएर फेरि भान्जा भन्नुपर्छ मैले, रबिन गुरुङको जन्म भयो खड्का सोल्टी र गोपी दिदीबाट होइन। रबिन भान्जा साथसाथै रबिन भान्जाले फेरि अर्काको चेली भित्रायो निशा गुरुङ होइन। एकदमै खुसी कुरो हो। अनि यही सिलसिलामा अहिले आएर खड्का सोल्टी यति भाग्यमानी कि हामी सँगसँगै उमेरको मान्छेहरू होला, नातिनी पनि उहाँले नातिनीको पनि यो अन्नप्राशन भात खुलाइ त्यो पनि अमेरिकामा गर्न पाउनुभयो, साह्रै खुसी लाग्छ। अनि नातिनी भान्जीको नाम रहेछ राइसा गुरुङ है त। यो नाम पनि कसरी जुर्यो होला भने आज मेरो भान्जा र भान्जी बुहारी कता हुनुहुन्छ, मेरो विचारमा रबिन र निशा भएर राइसा हुनुभयो जस्तो लाग्छ है मलाई, यो जहाँसम्म लाग्छ। मैले यसो एनालाइसिस गरेँ, एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो। योभन्दा अगाडि पनि म एउटा गुन्यो चोली कार्यक्रममा उपस्थित हुने मौका पाएको थिएँ। त्यहाँ मैले अलिकति गल्ती गरेँ भने मेरो छोटो समयको थियो, मेरो त्यति अनुभव नभएको कारणले गर्दा मैले यो किसिमको वाचनहरू गर्न पाइनँ। त्यसको लागि म एकदमै हृदयदेखि नै सरी भन्न चाहन्छु। तर आज म यति खुलेर मैले साइनो लाउन पाएँ, आफ्नो मान्छे भन्न पाएँ, एकदमै खुसी लाग्यो यो अमेरिकाको बसाइ। म यहाँबाट 20 अप्रिलमा नेपालबाट चाहिँ न्युयोर्क हुँदै यहाँसम्म आइपुगेको थिएँ। म यो 26 जुनमा नेपाल फर्कँदैछु। तर यहाँहरूको माया ममता मैले मेरो शिरमा राख्नेछ। हामी फेरि भेट अवश्य नै हुन्छौँ भन्दै मैले स्पेसल्ली एउटा पहिचानको कुरा पनि गर्न चाहेँ। हुन त आज यो हाम्रो रमाइलो, यति रमाइलो भइरहेको थियो। सोना बहिनीले गाउनुभयो, होइन, निशा बहिनी नाच्नुभयो, सबै नाच्नुभयो। अनि हाम्रो बहिनीहरू, सानसानो बहिनीहरूले पनि पुरा नृत्य गर्नुभयो। सबैलाई चाहिँ यो भाषणमा भन्दा पनि रमाइलो गर्न पाए हुन्थ्यो जस्तो लाग्यो होला। तर एकैछिन म धेरै टाइम लिँदिनँ, माइन्ड नगर्नु होला। यो हाम्रो एउटा जुरेको, एउटा मान्छेलाई एउटा जोड्नुपर्छ कि हरेक कुराहरू, होइन, एउटा सात समुद्र पारीको कुरा हो। हजुरहरूले पनि याद गर्नु होला। अमेरिका भनेको हामी नेपाल बस्ने मान्छेहरूलाई एउटा सपनाको देश भनेर चिनिन्छ है। यो सपनाको देशमा अब सपना देख्दा देख्दै अब विपना पनि आएर भेट्ने एउटा मौका जुर्यो। यो सौभाग्य भनेको मेरो मात्रै होइन कि तपाईँहरूको आशीर्वाद पनि हो, किनभने हामीलाई जुर्नु थियो नि त, होइन। त्यसले गर्दाखेरिमा यहाँ अझै हामी त एउटा मैले त्यसले गर्दा यसलाई अन्यथा नलिनु होला। आजको यो रमाइलो जमघट स्पेसल्ली मेरो सोल्टी राजा खड्का सोल्टीलाई मैले हृदयदेखि धन्यवाद दिँदै, गोपी दिदीलाई हृदयदेखि धन्यवाद दिँदै, भान्जा बुहारी त मैले छँदैछ, फेरि आउने दिन पनि म धन्यवाद दिन चाहन्छु। अनि स्पेसल्ली फुपू रणमाया गुरुङ फुपूलाई पनि फुपूको आशीर्वाद लिँदै म अब गीत गाउन सुरु गर्छु। ठिक छ? भान्जा, रविन भान्जा, प्लिज, अनि मनिषा बुहारी खै आउनु पर्यो।
यहाँ भिडियो।
नानी त रहेछ हाम्रै दमाले।
नानी त रहेछ हाम्रै दमाले।
हे, कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली?
नानी त रहेछ हाम्रै दमाले। नानी त रहेछ हाम्रै दमाले। नानी त रहेछ हाम्रै दमाले। नानी त रहेछ हाम्रै दमाले।
रवि भान्जा।
ओहो माया, चञ्चल रहेछ तिम्रो त्यो बानी। लगाइदेऊ माया तिमीले कलेजी चोखानी। ओहो माया, चञ्चल रहेछ तिम्रो त्यो बानी।
हो कि होइन? त्यो हो नि त तरिका।
हेलो।
आगो छोरा पुरा जुङ्गा भएछ त, के हो यस्तो?
फेरि पनि यहाँहरूलाई मेरो नमस्कार। आजको यो विशेष दिन खास हुन त अब हाम्रो एउटा पहिचान हो। यहाँले एकदमै इन्ट्रेस्ट गर्नुभयो, मलाई एकदमै खुसी लाग्यो। जानी नजानी एउटा हाम्रो कल्चरको विषयमा हामीले केही भनाइहरू म राख्दैछु यहाँहरूलाई। मैले जानेको कुराहरू मैले सिकाउँदैछु, प्रशिक्षण दिँदैछु। यहाँले पक्कै पनि सहर्ष स्वीकार्नुहुन्छ। स्पेसल्ली मैले अघि नै भनिहालेँ, एउटा चुड्का गीत, कौडा गीत आफैमा तपाईँहरूले भोलि इतिहास पढ्न सक्नुहुन्छ, त्यहाँ पाउनुहुन्छ। तर आज म एक्लै आएर यसरी बोलिराख्दाखेरिमा यो कति मान्ने, कति नमान्ने भोलि तपाईँले थाहा पाउनुहुन्छ। तर मलाई एकदमै खुसी लागेको कुरो र मैले आफूले जानेको कुरो सिकाउन मन लागेको कुरो चाहिँ यहाँको यो वातावरणले, तपाईँहरूको सहयोगले, तपाईँहरूको साथले, तपाईँहरूको सपोर्टले मलाई एकदमै भित्रदेखि नै यो मेरो कला चाहिँ, मैले जानेको कुरो चाहिँ यहाँलाई थोरै भए पनि सिकाएर जान पायो भने मलाई आत्मसन्तुष्ट हुनेछ भन्ने मलाई एकदम हृदयदेखि नै मलाई गर्व लागेको भएर तपाईँहरूलाई एउटा सानो एउटा चुड्का गीत, कौडा गीत। अनि चुड्का र कौडामा पनि मैले पहिले पनि भनिहालेँ, हामी विभेद नहौँ। हामी जनजातिमा हामीले यो आफ्नो, यो अर्काको भनेर त्यसरी झगडा नगरिकन एकदम मिलेर जाउँ। स्पेसली मैले भनिहाल्छु, यो एउटा गण्डकी अञ्चलको फेरि हामीले आफ्नो सेरोफेरो मात्रै समेट्यो भनेर तपाईँले यो पनि नभन्नु होला। यहाँको पनि पहिचान, यहाँको पनि संस्कृति हामीले जोगाउनुपर्छ। भोलि हामीले पूर्वमा गएर मारुनी, पूर्वको चाहिँ होइन, त्यो सोरठीहरू त्यो जोगाउनुपर्छ। उहाँहरूले जोगाउनु खोज्न भने हामीले सपोर्ट गर्नुपर्छ भन्दै अहिले हाम्रो पनि यो स्पेसली गण्डक अञ्चलको मैले जुन गीत गाउँछु, जुन शब्द भन्छु, तपाईँले त्यसै फलो गर्नु है त। हे कानाची, ढल्क्यो जोबान मैतै नभौ। अब के हुन्छ भने यहाँ ठ्याक्कै उठाउनु बेला चाहिँ यसो सय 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 भनेर आउनु पऱ्यो है। सय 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 केटी मान्छेहरूले नभन्दा नि हुन्छ होइन, केटा केटा मान्छे चाहिँ सय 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 यो उमा है। अनि पहिलो चरण मैले उठाउँछु, अनि त्यो सय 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 भनेपछि अनि त्यो सबै ग्रुपले नै हे कानाची भन्छ नि है त। यो चाहिँ पहिलो चरण है।